परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यस आराधना सेवामा उपस्थित हाम्रो टिभी रुममा सहभागी रहनुभएका मण्डली परिवार, अनलाइन मार्फत आजको आराधना सेवामा जोडिनुहुने मण्डली परिवार, साथै यस भवनभित्र रहनुभएका सम्पूर्ण मण्डली परिवारमा ख्रिस्टीय अभिवादन। जय मसीह, जय मसीह। परमेश्वरलाई धन्यवाद भएको छ। हामीलाई यो सुन्दर आवाज परमेश्वरले दिनुभएको छ, सुन्दर हातहरू परमेश्वरको महिमा गर्नका लागि परमेश्वरले हामीलाई दिनुभएको छ। एकदमै खुसी लाग्दो यो परिवारलाई देख्दाखेरि एकदम आनन्दित महसुस मैले गरिरहेको छु है। आज हामी यसरी हेर्दाखेरि संसारमा हेर्ने हो भने संसारमा जति धेरै भिडमा गए पनि हामीलाई खल्लोपन अथवा एक्लोपनको महसुस हुन्छ, तर मण्डलीमा आउँदाखेरि अथवा हामी विश्वासीहरू दुई चारजना एक दुईजना भेट हुँदाखेरि नै कति आनन्दमय क्षणहरू हामी अनि सिर्जना गर्न सकिन्छौँ। हुन्छ, हामी आजको यस अनि सेवामा हामी वचनको समयमा आएका छौँ। हामी ढिला नगरिकन वचनलाई नै अनि सुरु गर्नेछौँ, किनभनेदेखि अनि दिन प्रतिदिन बढ्दो अनि गर्मी बढ्दो छ, त्यस कारणले हामीलाई अल्छी लाग्न सक्छ, हामीलाई निन्द्रा लाग्न सक्छ। अनि त्यस कारणले गर्दाखेरि हामी ढिला नगरिकन वचनलाई नै हामी सेवा सुरु गर्नेछौँ। हुन्छ, आज हामी एज्राको पुस्तकबाट हेर्नेछौँ। हामी पुरानो करार एज्राको पुस्तकबाट हेर्नेछौँ। यहाँहरूको साथमा बाइबल छ, झोलाबाट निकाल्नुहोला, गोजीबाट सकेसम्म गोजीको बाइबल चाहिँ प्रयोग नगर्नुहोला है। म यही अनुरोध गर्न चाहन्छु। हामीसँग कुनै अनि त्यस्तो परिस्थितिहरू हुनसक्छ, त्यो अवस्थामा हामी गोजीको बाइबल प्रयोग गर्न सक्छौँ, तर हामी आराधना सेवामा होस्, सङ्गतिको समयमा हामी सकेसम्म चाहिँ झोलाबाट निकाल्नुहोला, ताकि अर्थात् अनि कागजको बाइबल चाहिँ प्रयोग गर्नुहोला। डिजिटल भन्दा पनि कागजको प्रयोग गर्दाखेरि उत्तम देखिन्छ, राम्रो देखिन्छ। एज्राको पुस्तक 1 अध्यायलाई हामी आजको वचन खण्ड रहेको छ। एज्रा 1 अध्यायको 1 देखि हामी हेर्नेछौँ 11 पदसम्म। हुन्छ, सबैजनाले पाइसक्नुभयो होला। म यहाँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, कोरेस राजाको घोषणा। फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। फलस्वरूप उनले आफ्ना राज्यभरि मौखिक अनि लिखित रूपमा यस्तो घोषणा गरे, फारसका राजा कोरेस यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई यहुदाको यरूशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। तिमीहरूका बीचमा हुने उहाँका प्रजाको प्रत्येक मानिससँग परमेश्वर रहून्। सो यहुदाको यरूशलेममा उक्लेर जाओस् र यरूशलेममा हुनुहुने परमेश्वर इजरायलका परमेश्वर परमप्रभुको मन्दिर त्यसले पुनर्निर्माण गरोस्। बाँचेको प्रत्येक यहुदी जहाँ जहाँ छ त्यस ठाउँका बासिन्दाहरूले यरूशलेम स्थित परमेश्वरको मन्दिरको निम्ति त्यसलाई सुन, चाँदी, धन सम्पत्ति र गाईबस्तुहरू तथा राजी खुसीको भेटी जुटाउनु पर्नेछ। त्यसपछि यरूशलेममा परमप्रभुका भवनको पुनर्निर्माण गर्न परमेश्वरले उत्तेजित पार्नुभएका यहुदा र बेन्यामिनका परिवारका मुख्य मानिसहरू अनि पुजारीहरू र लेबीहरू सबै नै जानलाई तयार भए। तिनीहरूका छिमेकीहरू सबैले राजी खुसीले दिएका भेटीका साथ सुन र चाँदीका वस्तुहरू, धन सम्पत्ति, गाई वस्तु र बहुमूल्य पदार्थहरू दिएर तिनीहरूलाई सहायता गरे। त्यसबाहेक नबूकदनेसरले यरूशलेमबाट ल्याएर आफ्नो देवताको मन्दिरमा राखेका परमप्रभुको भवनका भाँडाहरू राजा कोरेसले निकाले अनि फारसका राजा कोरेसले ती भण्डारका जिम्मेवार मित्रताको जिम्मामा दिए। तिनले यहुदाका राजकुमार शेशबसारको निम्ति ती चिजहरूको एउटा तालिका बनाइदिए। तालिका यही थियो: सुनका भाँडा 30, चाँदीका भाँडा 1000, चाँदीका बाटा 29, सुनका कचौरा 30, चाँदीका विभिन्न किसिमका कचौरा 410, अन्य भाँडाहरू 1000। सुन र चाँदीका भाँडाहरू सबैको जम्मा सङ्ख्या 5400 थियो। कैदमा लगिएकाहरू बेबिलोनबाट यरूशलेम फर्कँदा शेशबसारले ती सबै यरूशलेममा ल्याए। आमेन। परमेश्वरलाई महिमा भएको होस्। मानिलिउँ तपाईँले चरा समात्नु भएको छ, पाल्नु भएको छ, आशा गर्दछु कुनै पन्छी पाल्नु भएको छ। त्यो पन्छी भनौँ एउटा चरा चाहिँ अनि खुल्ला उसको आफ्नै वातावरण, खुल्ला संसारमा आफ्नै परिवारसँग खुल्ला वातावरणमा संसारमा रमाइरहेको थियो। जब तपाईँले ल्याउनुभयो, पाल्नुभयो, केही समय पाल्नुभयो, पिँजडामा थुनेर पाल्नुभयो, केही वर्षपछि जब तपाईँले त्यो चरालाई पाल्नुभयो अनि केही समयपछि, केही वर्षपछि पालिसकेपछि जब अर्को व्यक्ति आएर तपाईँलाई यो खुल्ला आकाशमा उड्ने पन्छीलाई तपाईँले किन यसरी पिँजडाभित्र चाहिँ थुनेर राख्नुभएको छ भनेर जब तपाईँलाई कसैले भन्नुहुन्छ र तपाईँभन्दा जित्ने मानिसले, तपाईँलाई अधिकार गर्न मानिसले जब तपाईँलाई त्यो पन्छीलाई छोड्न आदेश दिनुहुँदछ र त्यो दोस्रो व्यक्तिले त्यो पन्छीलाई छोडिदिँदछ। अथवा केही पन्छीहरू खुल्ला आकाशमा आफ्नै संसारमा जान्छन्, तर केही पन्छीहरू धेरै वर्षसम्म त्यो मानिसले थुनेर पालिरहेको भएर अनि त्यो भनौँ न पालेर राख्ने मान्छे भनौँ या त्यो चरा चाहिँ फेरि फर्केर जान मान्दैन है। त्यस्तो अवस्थाहरू भएको हुनसक्छ है। त्यो अवस्था भयो भने चाहिँ किन कोही पनि केही चराहरू उडेर जान्छ, केही चराहरू जान मान्दैन है। यसको उत्तर एकै समय पछाडि हामी हेर्नेछौँ। जब हामी यहाँनिर हेर्नेछौँ एज्राको पुस्तकमा जब हामी सुन्दैछौँ अनि लडाइँहरू, विभिन्न देशहरूको लडाइँ भइरहेको छ है। हामी एज्राको पुस्तकमा हेर्यौँ भने एज्रा चाहिँ व्यवस्थाको एक कुशल विद्वान थिए है। व्यवस्थाको चाहिँ एक कुशल अनि विद्वान व्यक्ति एज्रा थियो। अनि जहाँ हामी यहाँनिर देख्न सक्छौँ उसले आफ्नो धार्मिक र सामाजिक जीवनलाई चाहिँ सुव्यवस्थित गर्नका लागि मानिसहरूलाई मद्दत गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। यसरी एज्राले चाहिँ आफ्नो धार्मिक र सामाजिक जीवनलाई सुव्यवस्थित गर्ने अभिप्रायले अथवा गर्नका लागि मानिसहरूलाई मद्दत गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। भनेदेखि यहाँनिर एउटा अनि एज्राले आफ्नो शिक्षालाई चाहिँ इजरायलीहरूको गौरवशाली परम्परालाई चाहिँ अनि सुरक्षित बनाएको हामी पाउँदछौँ। यसरी चाहिँ यरूशलेमको जीवन, जनजीवन र मन्दिरको पुनर्स्थापना हामी यहाँनिर देख्दछौँ। किन चाहिँ एज्राले यो कुराहरू गर्दै हुनुहुन्छ? एज्राको पुस्तकले किन यरूशलेमको बारेमा बोल्दै हुनुहुन्छ अथवा किन ऐतिहासिक कुराहरूलाई बोल्दै हुनुहुन्छ, किन चाहिँ यहाँनिर बताइरहेको हामी पाउँदछौँ भनेदेखि एज्राको पुस्तकले अनि परमेश्वरका मानिसहरू है, एज्राको पुस्तकले चाहिँ के बताउँदछ भने परमेश्वरका मानिसहरू 70 वर्षसम्म बेबिलोनको कैदमा रहेको थियो है। जब यसरी कैदपछि यहाँनिर चाहिँ एरुबाबेल र एज्राले दुई किस्तामा भनौँ न दुई पटक गरेर चाहिँ यसरी यरूशलेममा अनि बेबिलोनबाट चाहिँ बेबिलोनको कैदबाट चाहिँ छुटकारा अथवा निस्किआएको ऐतिहासिक घटनाक्रमलाई चाहिँ हामी यहाँनिर देख्न सकिन्छौँ एज्राको पुस्तकमा। यसरी चाहिँ यहाँनिर हेर्दाखेरि यसरी ऐतिहासिक घटनाक्रमलाई चाहिँ एज्राको पुस्तकमा हामी यहाँनिर देख्न सक्छौँ है। यसरी भन्दै गर्दाखेरि हामी यहाँनिर देख्न सक्छौँ कि अनि पुरानो नियममा है यसरी बेबिलोनले यहुदाका मानिसहरूलाई अथवा इजरायलीहरूलाई अनि कैद गर्नुको कारण हामी यहाँनिर देख्दछौँ। जब उत्तरी अनि क्षेत्रमा रहेका इजरायलका 12 कुलहरूमध्ये उत्तरी भागमा रहेका 10 कुलहरूलाई उनीहरूको आफ्नै अनाज्ञाकारिताको कारणले, पापको कारणले गर्दाखेरि त्यहाँनिर उनीहरू आफै चाहिँ कैदमा हुन पुग्यो अथवा त्यहाँनिर चाहिँ नाश हुन पुग्यो। र परमेश्वरले अब दक्षिणका दुई कुलहरू विशेष गरेर यहाँनिर अनि यहुदाका कुललाई चाहिँ उल्लेख गरिएको छ है। यहुदाको कुललाई चाहिँ दक्षिणी भागमा रहेका इजरायलका दुई कुलहरूलाई जोगाउनका लागि, उनीहरूलाई आफ्नो पापबाट चाहिँ फर्किनका लागि, परमेश्वरको आज्ञाकारिता जीवन जिउनका लागि परमेश्वरले पटक पटक परमेश्वरले आफ्नो जनहरूलाई अगमबानी चाहिँ दिनुभएको थियो। तर पनि यहुदाका कुल, यहुदाका मानिसहरूले परमेश्वरको वचनलाई पालन गरेन अथवा आज्ञाकारी जीवन जिउन सकेन र उनीहरूले आफ्नो पाप कार्यहरू चाहिँ गरिरहे। त्यसपछि फेरि यहुदाका मानिसहरू, हामी सुरुमा यहाँनिर यहुदाका मानिसहरू अनि दानियल र एजकेल लगायतका अनि केही यहुदाका प्रमुख व्यक्तित्वहरूलाई बेबिलोनीहरूले कैदी बनाएको अथवा लगेको हामी देख्दछौँ। भनेदेखि केही वर्षपछि फेरि यहुदा राज्यलाई नै बेबिलोनीहरूले कैद गरिएको छ अथवा चाहिँ आक्रमण गरेको, निर्वासनमा लगेको हामी यहाँनिर देख्दछौँ। यसरी त्यो समयमा हामी पुरानो नियममा हेर्ने हो भनेदेखि चारवटा राष्ट्रहरूको बारेमा उल्लेख गरिएको, चार शक्तिशाली राष्ट्रहरूको बारेमा अनि उल्लेख गरिएको हामी पाउँदछौँ है। अनि पहिलो अनि त्यो समयमा हामी यहाँनिर एज्राको पुस्तकमा एज्राले उल्लेख गरेको कुरालाई हामी यहाँनिर जोडिरहेका छौँ भनेदेखि पहिलो कुरो चाहिँ बेबिलोनी अथवा बेबिलोन चाहिँ एउटा प्रमुख भनौँ शक्तिशाली राष्ट्र थियो। अनि बेबिलोनीहरूले यहुदालाई चाहिँ आक्रमण गर्यो भनौँ, यहुदालाई चाहिँ आफ्नो वशमा राखे। अनि त्यस पछाडि हामी बेबिलोन थियो, बेबिलोनलाई फेरि बेबिलोन पश्चात फेरि पर्सिया आयो शक्तिशाली राष्ट्रको रूपमा। अनि पर्सिया पछि फेरि ग्रिस आयो, अनि ग्रिस पछि फेरि हामी रोम आयो, जसले चाहिँ रोम राज्यले चाहिँ विश्वलाई नै एकीकरण गर्यो। जब पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुभयो, त्यसै गरी रोमले पनि यहाँनिर विश्वलाई नै एकीकरण गरेको घटनाहरू हामी यहाँनिर देख्दछौँ। जब बेबिलोनले यहुदाका मानिसहरूलाई कैदी बनाए अथवा उनीहरूको निर्वासनमा लगे, अनि त्यसपछि बेबिलोन अनि पछि फारस एक चाहिँ प्रमुख शक्तिको रूपमा चाहिँ देखा पर्नुभयो अथवा फारसका कोरेस राजाको पालोमा यहाँनिर चाहिँ बेबिलोनीहरूले 70 वर्षसम्म अनि कैदमा राखेको यहुदाका मानिसहरूलाई फारस राजाले चाहिँ यहाँनिर अब आफ्नो देशमा फर्किनका लागि चाहिँ यहाँनिर जब फर्किनका लागि चाहिँ परमेश्वरले अनि फारस राजा कोरेस राजालाई चाहिँ यहाँनिर अनि वचन दिनुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ एज्राको पुस्तकमा 1 देखि 6 अध्यायमा हेर्ने हो भनेदेखि त्यहाँनिर अनि यहाँनिर एरुबाबेलको फर्काइ छ, पहिलो फर्काइ है, बेबिलोनीहरू फर्केको यहुदामा फर्केको कुराहरू हामी यहाँनिर पाउँदछौँ, जुन चाहिँ अनि एरुबाबेलको नेतृत्वमा चाहिँ फर्केको छ भनेदेखि अनि त्यहाँनिर मन्दिरको अनि पुनर्निर्माणको कार्य चाहिँ भएको हामी यहाँनिर 1 देखि 6 अध्यायमा हामी देख्न सक्छौँ भने 7 देखि 10 अध्यायमा हामी यहाँनिर चाहिँ एज्राको नेतृत्वमा चाहिँ बेबिलोनबाट यहुदाका मानिसहरू दोस्रो फर्काइ हामी यहाँनिर देख्न सक्छौँ, जहाँनिर चाहिँ एज्राको सेवा कार्य अर्थात् त्यहाँनिर चाहिँ एज्राले चाहिँ मानिसहरूको सुधार गरेको अथवा मानिसहरूले चाहिँ निर्माण गरेको हामी यहाँनिर देख्न सक्छौँ है। आजको एक अध्यायमा हामी यहाँनिर हेर्दाखेरि जब अनि यहाँनिर आज परमेश्वरले किन चाहिँ यहुदाका मानिसहरूलाई आफ्नो देशमा अनि फर्काउनु भयो है भन्दाखेरि यहाँनिर परमेश्वरले विश्वासयोग्यताका साथ विश्वास गर्नेहरूलाई है, विश्वास गर्ने यहुदाका मानिसहरूलाई बेबिलोनी कैदबाट चाहिँ फर्काई मन्दिरको पुनर्निर्माण गर्न, परमेश्वरको करारको पुनर्स्थापना गर्न र मानिसहरूको निर्माण गर्नका लागि चाहिँ परमेश्वरले बेबिलोनबाट फर्काएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। आज हामी आज एक अध्यायमा विशेष गरेर हामी अनि कोरेस राजाको उर्दी र अनि बन्दोबस्ताको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। कोरेस राजाको उर्दी र बन्दोबस्ताको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ है। कोरेस राजाको घोषणा आज यहाँबाट चाहिँ हामी के पाउन सक्छौँ भने सार्वभौम परमेश्वर, अब परमेश्वरले नै सबै कुराहरू सृष्टि गर्नुभयो र सृष्टि गरिएका सम्पूर्ण थोकहरूमाथि परमेश्वरले नै अधिकार गर्नुहुन्छ र सबै कुराहरूलाई नियन्त्रण गर्नुहुने परमेश्वर हुनुहुन्छ अथवा सार्वभौम परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँनिर देख्न सक्छौँ है। विशेष गरेर आज हामी यहाँनिर चाहिँ कोरेस राजाको उर्दी र बन्दोबस्ता है, जब बेबिलोनबाट अनि यहुदाका मानिसहरू फर्के अनि त्यसपछि त्यस फर्किनुको पछाडि यहाँनिर परमेश्वरले अनि कोरेस राजालाई चाहिँ प्रयोग गर्नुभएको हामी यहाँनिर देख्दछौँ है। हामी यहाँनिर अनि एक पदमा देख्दछौँ, फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो है। यहाँनिर चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ अब ती बेबिलोनबाट यहुदाका मानिसहरू फर्किनुको पछाडि है, फर्किनुको पछाडि चाहिँ परमेश्वरले चाहिँ कोरेस राजालाई चाहिँ उत्तेजित पार्नुभयो, कोरेस राजालाई चाहिँ प्रयोग गर्नुभयो।
यहाँनिर यो सबै कुराहरू जब कोरेस राजालाई प्रयोग गर्नुभन्दा अगाडि नै परमेश्वरको वचन चाहिँ यर्मियाद्वारा नै पहिले नै परमेश्वरको वचन चाहिँ भनिएको थियो अथवा आगमवाणी गरेको थियो। यो कुराहरू चाहिँ हुन आउनेछ भनेर चाहिँ सबै कुराहरू हुन आउनेछ भनेर चाहिँ परमेश्वरको वचन यर्मिया अगमवक्ताद्वारा चाहिँ पहिले नै भएको थियो। त्यसकारणले यो वचन पुरा हुनका लागि है, यहाँनिर वचन पुरा हुनका लागि चाहिँ अनि सबै कुराहरू भइरहेको हामी यहाँनिर देख्न सक्छौँ। है, जब हामी अनि यर्मिया 25:11 पदमा हेर्ने हो भनेदेखि यहाँनिर यसरी लेखिएको छ, यो सारा देश निर्जन र उजाड हुनेछ र यी जातिहरूलाई 70 वर्षसम्म बेबिलोनका राजाको सेवा गर्नेछन्। है, बेबिलोनका राजाको सेवा गर्नेछन् भन्नाले यहाँनिर चाहिँ अनि इजरायली भूमि, यहुदा भूमि चाहिँ उजाड स्थान हुनेछ र यहुदाका मानिसहरूले बेबिलोनको सेवा गर्नेछ, बेबिलोनको राजाको चाहिँ सेवा गर्नेछ भनेर पहिले नै अगमबानी भइसकेको परमेश्वरले चाहिँ वचन दिइसक्नु भएको थियो। है, यसरी परमेश्वरको वचन अथवा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन चाहिँ पुरा भएको हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ परमेश्वरको वचन त्यहाँनिर चाहिँ पुरा भएको हामी पाउँदछौँ। है, त्यसै गरी हामी यहाँनिर हेर्ने हो भनेदेखि अनि यशैयाले पनि यही बताउँदछ। है, यसरी हामीलाई यशैयाको पुस्तकले पनि त्यही कुराहरू बताउनु हुँदछ। है, धेरै वर्ष अगाडि नै परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरू, परमेश्वरले दिनुभएको वचन चाहिँ पुरा भएको हामी यहाँनिर देख्दछौँ। है, कोरेस राजालाई चाहिँ परमेश्वरले कोरेस राजाको हृदयलाई चाहिँ उत्तेजित पार्नुभयो। है, यहाँनिर परमेश्वरको वचन अथवा परमेश्वर नै सार्वभौम परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँनिर स्पष्ट रूपमा देख्न सकिन्छ। है, यसरी चाहिँ परमेश्वर यहाँनिर देख्दछौँ। अब 2 पदमा आएर फलस्वरूप उनले आफ्ना राज्यभरि मौखिक अनि लिखित रूपमा यस्तो घोषणा गरे। कोरेस राजाले चाहिँ के घोषणा गरे, के उर्ती दिए भन्दाखेरि जब बेबिलोनीहरूले निर्वासनमा लगेका यहुदाका मानिसहरू जहाँ जहाँ छन्, जहाँ जहाँ बसोबास गरिरहनु भएको छ, ती सबै मानिसहरू, यहुदाका मानिसहरू अब कहाँ जान सक्नेछन् भनेर उर्दी गरेको छ भन्दाखेरि यहाँनिर 2 पदमा फारसका राजा कोरेस यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई यहुदाको यरूशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। है, अब यहाँनिर हामी देख्दछौँ कोरेस राजाको हृदयलाई परमेश्वरले उत्तेजित पार्नुभयो। अनि त्यस पछाडि के भयो यहाँनिर, अब उसले चाहिँ त्यो राजा कोरेस राजाको शासनमा सबै यहुदाका मानिसहरूलाई जहाँ जहाँ चाहिँ बेबिलोनको कैदमा परिएर बसेका थिए त्यस ठाउँबाट चाहिँ अब कसैको कैदमा बस्नु पर्दैन अथवा कसैको दासी भएर बस्नु पर्दैन। अब चाहिँ आफ्नो इच्छा लागेको जति आफ्नो देशमा अथवा यहुदामा यरूशलेममा जान सकिन्छ। यो स्वतन्त्र छ, यो छुटकारा चाहिँ दिएको छ। किनभनेदेखि त्यहाँनिर यरूशलेममा परमेश्वरको मन्दिर बनाउनका लागि त्यहाँनिर जनशक्तिको अभाव छ, परमेश्वरका जनहरूको अभाव छ। त्यहाँ गएर चाहिँ परमेश्वरको भवन बनाउनु छ, है, परमेश्वरको आराधना गर्ने मन्दिर बनाउनु छ भनेर चाहिँ परमेश्वरले मलाई यो वचन दिनुभएको छ भनेर कोरेस राजाले यो उर्दी निकाल्नुभयो। मौखिक रूपमा, लिखित रूपमा सम्पूर्ण अनि यहुदाका मानिसहरूलाई चाहिँ यो उर्दी कोरेस राजाले दिनुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ कोरेस राजाले यो उर्दी दिनुको पछाडि हामी यहाँनिर चाहिँ अब यहुदाका मानिसहरूले के प्राप्त गरे भने पुनः प्राप्त गरे। है, के प्राप्त गरे भने आफ्नो देशमा जाने कुरा स्वतन्त्र चाहिँ प्राप्त गरे। है, उनीहरूले आफ्नो देशमा जाने एउटा स्वतन्त्र अधिकार पाए। पुनः प्राप्तिका कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। है, उनीहरूले जब अरूको दासत्वमा बसिरहेको थियो, अरूको कैदी जीवन जिएर बसिरहेको थियो, अरूले अनि अरूको अधिकारमा अधिकार जमाइरहेको थियो, त्यस कारणले उनीहरूले अब के पाए भने पुनः प्राप्ति, आफ्नो देशमा आफ्नो ठाउँमा जानका लागि चाहिँ उनीहरूले स्वतन्त्र पाए। अनि राजाले, कोरेस राजाले यो उर्ती दिए पछाडि यहाँनिर हामी पाउँदछौँ, अनि तिनीहरूको बीचमा हुने उहाँका प्रजाको प्रत्येक मानिससँग परमेश्वर रहून्, सो यहुदाको यरूशलेममा उक्लेर जाओस् र यरूशलेममा हुनुहुने परमेश्वर इजरायलका परमेश्वर परमप्रभुको मन्दिर त्यसले पुनर्निर्माण गरोस्। अब त्यहाँनिर यहुदामा फर्के पछाडि यहुदाका मानिसहरू यहुदामा फर्केर चाहिँ अब परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नुपर्छ, जहाँनिर चाहिँ परमेश्वरको मन्दिर चाहिँ बेबिलोनीहरूले आक्रमण गर्ने समयमा चाहिँ त्यहाँनिर भत्काएको थियो। अहिले पनि हामी हालसालैको घटनालाई हेर्ने हो भने इन्डिया र पाकिस्तान बीचमा अनि लडाइँको सुरुवात भइरहेको हामी देख्दछौँ, जहाँनिर कुनै पनि राष्ट्रले अरू राष्ट्रमाथि आक्रमण गर्दाखेरि त्यहाँको एउटा मुख्य ठाउँहरूलाई आक्रमण गर्ने गरिन्छ। त्यसै गरी यहाँनिर पनि यहुदाका यरूशलेममा पनि परमेश्वरको मन्दिरलाई चाहिँ बेबिलोनीहरूले आक्रमण गरेर भत्काएको थियो। अनि अब चाहिँ त्यो भत्किएको मन्दिरलाई पुनर्निर्माण गर्नका लागि कोरेस राजालाई परमेश्वरले प्रयोग गर्नुभयो र कोरेस राजाको शासनमा कोरेस राजाले यहुदाका मानिसहरूलाई परमेश्वरको मन्दिर निर्माण गर्नका लागि, पुनर्निर्माण गर्नका लागि यहुदाका मानिसहरूलाई यहुदामा फर्किनका लागि चाहिँ उर्दी दिनुभएको छ। है, यसरी चाहिँ अब उनीहरूले फर्केपछि के गर्नु पर्यो? उनीहरूको काम भनेको चाहिँ परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नु थियो। अनि यसरी चाहिँ अनि यहाँनिर परमेश्वरले अन्य जातिलाई पनि आफ्नो जनहरूको निम्ति बन्दोबस्त गर्नका लागि प्रयोग गर्नुभएको हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ अब परमप्रभुले राजाको हृदयलाई उत्तेजित पार्नुभयो अनि त्यस पछाडि राजाले घोषणा गर्नुभयो। राजाको उर्दी हामी यहाँनिर देख्दछौँ, कोरेस राजाले उर्दी दिनुभएको छ। अनि त्यस पछाडि त्यति मात्र उर्दी मात्रै होइन, त्यहाँनिर तिमीहरू जान सक्छौ भनेर घोषणा मात्र गर्नु भएन। यहाँनिर राजाले अर्को बन्दोबस्तका कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। है, पहिलो कुरा त उनीहरूले पुनः प्राप्ति गरे आफ्नो देशमा जानका लागि, आफ्नो देशमा फर्किनका लागि, आफ्नो भूमिमा फर्किनका लागि चाहिँ त्यो अवसर, स्वतन्त्रता प्राप्त गरेको छ। अनि त्यसपछि उनीहरूले अब के गर्नुपर्ने, पुनर्स्थापित गर्नुपर्ने, मन्दिरको चाहिँ पुनर्निर्माण गर्नुपर्ने कुराहरू हामी यहाँनिर पुनर्निर्माण गर्नुपर्ने, अथवा उनीहरू चाहिँ अब परमेश्वरमा फेरि स्वतन्त्र रूपमा परमेश्वरको आराधना गर्नका लागि स्थापित हुनुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि अर्को कुरो यहाँनिर चाहिँ के भन्छ, बाँचेका प्रत्येक यहुदी जहाँ जहाँ छ त्यस ठाउँका बासिन्दाहरूले यरूशलेम स्थित परमेश्वरको मन्दिरको निम्ति त्यसलाई सुन, चाँदी, धन सम्पत्ति र गाईबस्तु तथा राजी खुसीको भेटी जुटाउनु पर्नेछ। अब जो जतिजना चाहिँ फर्किन्छ, जो जतिजना चाहिँ यहुदामा बेबिलोनबाट चाहिँ यहुदामा फर्किन चाहन्छन् उनीहरू फर्केर जान सकिन्छन्। र जो जति चाहिँ जान चाहँदैनन्, किनभने त्यहाँनिर चाहिँ थुप्रै धेरै वर्षको अन्तर भइसक्यो, अथवा 70 वर्षसम्म उनीहरू बेबिलोनको कैदमा बस्नु भनेको एक पुस्ताको जीवन, एक पुस्ता चाहिँ त्यहाँनिर अनि समय अन्तर छ। त्यस कारणले गर्दा 70 वर्षसम्म उनीहरूले त्यहाँनिर आफ्नो वासस्थानहरू, आफ्नो बस्ने बन्दोबस्तहरू मिलाएको हुनुपर्छ, आफ्नो अनि सबै कुराहरू व्यवस्था गरिएको हुनसक्छ। केही मानिसहरूले चाहिँ त्यो आफ्नो बन्दोबस्त अनि परमेश्वरप्रति अनि को हृदय चाहिँ कमजोर, आफ्नो विश्वास चाहिँ कमजोर भएको कारणले उनीहरू अनि बेबिलोनदेखि चाहिँ त्यहाँनिर यहुदामा फर्किन सकेन। है, यहाँनिर केही मानिसहरू अब परमेश्वरको आराधना गर्ने मन्दिर चाहिँ हामीले पुनर्निर्माण गर्नुपर्छ, हाम्रो पिता पुर्खाले बनाएको अथवा हाम्रो परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नका लागि चाहिँ हामी जानुपर्छ भनेर केही मानिसहरू चाहिँ फर्केको कुराहरू हामी यहाँनिर देख्दछौँ। है, यो समयमा पहिलो कुरो चाहिँ हामी यहाँनिर चाहिँ यरुबाबेलको नेतृत्वमा चाहिँ फर्केको कुराहरू हामी यहाँनिर पाउँदछौँ। है, त्यस पछाडि चाहिँ अब यहाँनिर चाहिँ अर्को कुरो चाहिँ के छ भने अब जतिजना फर्केर जानुहुन्छ ठिक छ, जान्छ, र जान नचाहनेहरूले पनि के गर्नुपर्छ, अब हरेकले चाहिँ मन्दिर पुनर्निर्माणको लागि चाहिने सामग्रीहरू अथवा मन्दिर पुनर्निर्माणका लागि चाहिने स्रोत साधनहरू चाहिँ जुटाउनु पर्नेछ अथवा सहयोग गर्नुपर्नेछ। यहाँनिर अब के गरे, कोरेस राजाले उर्दी दिए अथवा घोषणा गरे फर्किनका लागि र बन्दोबस्त पनि गरिदिएको हामी यहाँनिर पाउँदछौँ। जानेहरूको लागि मन्दिर पुनर्निर्माण गर्नका लागि चाहिँ अब चाहिने भेटी स्रोत साधन चाहिँ सबैले चाहिँ सहयोग गर्नुपर्छ, जुटाउनुपर्छ, राजी खुसीको भेटी चाहिँ जुटाउनु पर्नेछ भनेर यो उर्दी पनि अथवा बन्दोबस्तको लागि व्यवस्था पनि यहाँनिर कोरेस राजाले गर्नुभएको हामी पाउँदछौँ। अनि कैद गरिएकाहरू यरूशलेममा फर्किए। अनि त्यस पछाडि चाहिँ हामी यहाँनिर त्यसपछि यरूशलेममा परमप्रभुको भवनको पुनर्निर्माण गर्ने परमेश्वरले उत्तेजित पार्नुभएका यहुदा र बेन्यामीनका परिवारका मुख्य मानिसहरू अनि पुजारीहरू र लेबीहरू सबै नै जानलाई तयार भए। सुरुमा परमेश्वरले कोरेस राजालाई घोषणा गर्नका लागि यहुदाका मानिसहरू फर्किनका लागि उत्तेजित पार्नुभयो भनेदेखि अब त्यहाँनिर अब परमेश्वरले फेरि अनि त्यहाँनिर जाने मानिसहरूलाई चाहिँ उत्तेजित पार्नुभयो अथवा जाने मानिसहरूको हृदयलाई चाहिँ उत्तेजित पार्नुभयो। हामी चाहिँ अब यहुदा फर्किनुपर्छ, आफ्नो देशमा फर्किनुपर्छ, हामीले आराधना गरेको, हामीले विश्वास गरेको परमेश्वरको आराधना गर्ने मन्दिर चाहिँ अब हामी बनाउन जानुपर्छ, पुनर्निर्माण गर्न जानुपर्छ, हाम्रो अस्तित्वलाई जोगाउनुपर्छ, हाम्रो देशलाई हामीले अनि बनाउनुपर्छ भन्ने जुन हृदय चाहिँ परमेश्वरले केही यहाँ अनि यहुदाका मानिसहरू अथवा यहुदा र बेन्यामीनका परिवारका मुख्य मानिसहरूको हृदयलाई चाहिँ उत्तेजित पार्नुभयो अथवा जाने मन चाहिँ हृदय चाहिँ परमेश्वरले बनाउनु भयो। अनि तिनीहरूका छिमेकीहरू सबैले राजी खुसीले दिएका भेटीका साथ सुन चाँदी के आवश्यक पर्ने स्रोत साधनहरू भेटीहरू चाहिँ उनीहरूको छिमेकीहरूले पनि राजी खुसी दिने अनि बन्दोबस्त गरिदिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ परमेश्वरले सहयोगी मानिसहरूलाई पनि तयारी गराए है। मन्दिर पुनर्निर्माण गर्नका लागि जे जति कुराहरू आवश्यक थियो त्यो कुराहरू चाहिँ परमेश्वरले चाहिँ सबै बन्दोबस्त गर्नुभएको हामी यहाँनिर देख्दछौँ। अनि मन्दिर पुनर्निर्माण आवश्यक स्रोत साधन जुटाउनु भएको हामी यहाँनिर देख्दछौँ भनेदेखि अब यसरी चाहिँ परमेश्वरले अब जुन सुरुको अनि समयमा यति मात्र आफ्नो छरछिमेकीहरूको सहयोग, राजी खुसीको सहयोग अथवा भेटी भनौँ, अनि त्यति मात्र नभइकन कोरेस राजाले के गर्नुभयो भन्दाखेरि बेबिलोनी राजा, अनि यहाँनिर हामी पाउँदछौँ, त्यसबाहेक पनि बेबिलोनी राजा जब नबूकदनेश्वरले अनि यरूशलेममा भएका, यरूशलेमबाट ल्याएका सामानहरू अथवा भाँडाकुँडाहरू जुन नबूकदनेश्वरको पालोमा बेबिलोनमा ल्याएको थियो यरूशलेमका भाँडाकुँडाहरू, अनि ती सबै भाँडाकुँडाहरू नबूकदनेश्वरले आफ्नो मन्दिरमा राखेको सबै यहुदाका भाँडाकुँडाहरू पनि फिर्ता पठाइदिएको हामी पाउँदछौँ। जुन भाँडाहरू चाहिँ अनि सुन चाँदीका भाँडाहरू थिए, ती भाँडाहरू पनि अब यरूशलेमबाट नबूकदनेश्वरले ल्याएका थिए। अब ती सबै भाँडाहरू फेरि यरूशलेममा नै फर्काएको कुराहरू हामी यहाँनिर देख्दछौँ। यसरी कोरेस राजाले यहुदाका मानिसहरूलाई परमेश्वरप्रति र परमेश्वरको वचन अनुसार कोरेस राजाले यहुदाका मानिसहरूलाई स्वतन्त्र दिनुभएको छ है। यति मात्र नभइकन हामी यहाँनिर देख्दछौँ, अनि फारसका राजा कोरेसले ती भण्डारका जिम्मेवार मित्रताको जिम्मा दिए। सबै भाँडाकुँडाहरू, सबै भेटीहरू अनि मन्दिर पुनर्निर्माणका लागि चाहिने सम्पूर्ण स्रोत साधनहरू, भाँडाकुँडाहरू, सम्पूर्ण भेटीहरू चाहिँ जुन मन्दिर पुनर्निर्माण गर्ने एउटा जिम्मेवार छ अनि उसलाई चाहिँ जिम्मा लगाएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि तिनले यहुदाका राजकुमार शेशबसारको निम्ति ती चाँदी चिजहरूको एउटा तालिका बनाइदिएर अनि निष्पक्ष तरिकाले हामीले चाहिँ भेटी अथवा यति सङ्कलन गरेका छौँ अथवा हामीले चाहिँ अनि मन्दिर पुनर्निर्माणको लागि छरछिमेकीबाट राजी खुसीले दिएका भेटी यो हो, अनि नबूकदनेश्वरले कब्जा गरेर ल्याएको यरूशलेमका भाँडाहरू यति थियो र यति सबै पुनः विवरण एउटा तालिका नै बनाएर चाहिँ अनि त्यो जिम्मेवार अथवा जिम्मा लिने व्यक्तिलाई अनि यहाँनिर एउटा तालिका बनाएर सबै सरसामानहरूको चाहिँ तालिका बनाएर सुम्पिदिएको, हातमा चाहिँ दिएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि कैदमा लगिएका बेबिलोनबाट यरूशलेम फर्कँदा शेशबसारले ती सबै यरूशलेममा ल्याए। यी सबै स्रोत साधनहरू भनौँ, भाँडाकुँडाहरू, सबै कुराहरू चाहिँ अब बेबिलोनबाट चाहिँ यरूशलेममा ल्याएको हामी यहाँनिर पाउँदछौँ। उनीहरू मानिस मात्रै आएन, अब हामी गएर त्यो उजाड स्थानमा कसरी मन्दिर पुनर्निर्माण गर्ने भनेर उनीहरूको त्यो प्रकारको एउटा सोच भएन, सोच्नु परेन। किनभनेदेखि परमेश्वरले सबै कुराहरू चाहिँ बन्दोबस्त गरिदिनु भएको छ। त्यहाँनिर जाँदाखेरि उजाड स्थान छ, एउटा युद्धको भूमि छ, अनि त्यहाँनिर उजाड स्थान छ, त्यहाँनिर गएर हामीले कसरी मन्दिर पुनर्निर्माण गर्ने भनेर उनीहरूले त्यो समस्या झेल्नु परेन। तर परमेश्वरले यहाँनिर सबै कुराहरू बन्दोबस्त गरिदिनु भयो। बेबिलोनबाट आउने क्रममा नै उनीहरूले सबै स्रोत साधनहरू परमेश्वरले बन्दोबस्त गरिदिनु भएको हामी पाउँदछौँ। यहाँनिर एउटा नयाँ नाम यहाँनिर हामी देख्न सक्छौँ, शेषबसेर भन्ने नाम चाहिँ हामी देख्दछौँ। यो चाहिँ अनि विशेष गरेर यो शेषबसेर भन्ने व्यक्ति भने चाहिँ यरूबाबेल भन्ने चाहिँ हामी बुझ्न सकिन्छ है। यरूबाबेलको अर्को नामको रूपमा शेषबसेर भनेर हामी यहाँनिर देख्न सकिन्छ। किनभने तिनीहरू यरूबाबेल अथवा हामी 2:2 पदमा हेर्ने भनेदेखि तिनीहरू यरूबाबेल, येशुआ, नहेम्या, सराया विभिन्न व्यक्तिहरूको नाम यहाँ उल्लेख गरिएको छ। अनि त्यस कारणले यहाँनिर शेषबसेरले ती सबै यरूशलेममा ल्याए भन्दाखेरि यरूबाबेल, किनभने यो पहिलो फर्काई बेबिलोनबाट यहुदाको पहिलो फर्काइमा चाहिँ अनि यहाँनिर चाहिँ अनि यरूबाबेलको नेतृत्वमा फर्केको थियो है। त्यस कारणले यरूबाबेलको जिम्मामा चाहिँ ती सबै सामानहरू यरूशलेममा ल्याएको हामी पाउँदछौँ। अनि यहाँबाट हामी के पाउँदछौँ भनेदेखि इजरायलीहरूले अथवा यहुदाका मानिसहरूले चाहिँ के गरे भन्दा पहिलो कुरो चाहिँ आफूलाई पुनः प्राप्त गरे, भनेको आफ्नो स्वतन्त्र चाहिँ पुनः प्राप्त गरे। अब कुनै पनि मानिसको दासत्वमा अथवा कुनै पनि मानिसको अधिकारमा अधीनमा चाहिँ बस्नु परेन, उनीहरूले आफ्नो स्वतन्त्रता चाहिँ पुनः प्राप्त गरे। अनि त्यस पछाडि परमेश्वरलाई आराधना गर्ने कुरामा, परमेश्वरको महिमा गर्ने कुरामा पनि उनीहरूले आफ्नो आत्मिक जीवन पनि उनीहरूले पुनः स्थापितको मौका पाए अथवा पुनः स्थापित हुन पाए। र अर्को कुरो चाहिँ के पाए भने पुनर्निर्माण गर्न पाए, परमेश्वरको मन्दिर चाहिँ पुनर्निर्माण गर्ने अवसर पाए है। यसरी चाहिँ परमेश्वरको मन्दिरलाई पुनर्निर्माण गर्नका लागि कोरेस राजाको पालोमा यहुदाका मानिसहरूलाई चाहिँ ल्याएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अघि नै मैले जोडिरहेको कुरा, जुन पन्छी चाहिँ अनि पिँजराबाट छुट्याएपछि जङ्गलमा जान्छ, भनौँ न आफ्नो खुल्ला संसारमा, आफ्नो पन्छीको खुल्ला संसारमा जान्छन्। अब यहाँनिर चाहिँ अर्थात् चाहिँ आफ्नो पुरानो संसारमा फर्किन्छन् अथवा यहाँनिर चाहिँ ती अनि खुल्ला संसारमा फर्किने, आफ्नै पुरानो बस्तीमा फर्किने पन्छी भनेर चाहिँ हामी यहाँनिर अनि यहुदाका मानिसहरूलाई बुझ्न सकिन्छ। किनभने उहाँहरू आफ्नो ठाउँमा फर्किएको छ, आफ्नो अस्तित्व जोगाउनका लागि, आफ्नो देशलाई बनाउनका लागि, परमेश्वरको आराधना गर्नका लागि आफ्नै अनि आत्मिक संसारमा यहुदाका मानिसहरू फर्केका छन्। केही मानिसहरू फर्केका छैनन्, केही मानिसहरू बेबिलोनमा नै उनीहरू आफ्नो बन्दोबस्त गरेर बसिरहेको छ है। उनीहरू चाहिँ परमेश्वरदेखि अलग छ अथवा परमेश्वरको देखि आत्मिक रूपमा उनीहरू चाहिँ अल्छी छ, अल्छी भयो अथवा आत्मिक जीवनमा अपरिपक्वता भएको कारणले उनीहरू त्यही बेबिलोनमा बसेको कुराहरू हामी देख्न सक्छौँ। जुन चाहिँ आफ्नो जुन पन्छी चाहिँ आफ्नो संसारमा फर्किन चाहेनन्। यसरी चाहिँ हामी यहाँनिर देख्न सकिन्छौँ कि परमेश्वरको राज्यमा प्रवेश गर्दै गर्दा है, पुरानो अहिलेको समयमा मात्र होइन, विश्वासीहरूले दुःख पाएको, विश्वासीहरू आपद विपदमा परेको पुरानो सुरुवाती समयदेखि नै जब हामी इजरायलीहरूको दुःखलाई अनि इजरायलीहरूको अज्ञानतालाई, इजरायलीको अनि अनाज्ञाकारीलाई अथवा इजरायलीहरूले परमेश्वरप्रति विश्वास गरेको कारणले गर्दाखेरि भोग्नु परेको दुःख अनि कष्टहरू, यी इजरायलीहरूको जीवनबाट पनि हामी धेरै पाठहरू हामी सिक्न सक्छौँ। अहिलेको समयमा हामी विश्वासीहरूलाई यस्तै किसिमका चुनौतीहरू आउन सक्छ। हामीलाई जब त्यो समयमा अनि मानिसहरू शत्रु बनेर अनि इजरायलीहरूको बिचमा बेबिलोनीहरू शत्रु बनेर आएको छ। आजको समयमा हाम्रो शारीरिक रूपमा शत्रु नहोला, तर हाम्रो आत्मिक जीवनमा शैतानिक शत्रुहरू हामीले सामना गर्नुपर्ने हुन्छ। हामीलाई आफ्नो स्वतन्त्रता अनि पूर्ण रूपमा हामी परमेश्वरसँग समय बिताउने स्वतन्त्रताबाट हामीलाई अलग गराउन सक्छ। ती सबै परमेश्वरले चाहिँ हामीलाई हरेक हाम्रो योजनाहरू हुन सक्छ अथवा हाम्रो सम्पूर्ण कुराहरू हामीले झेल्नु परेका सबै परिस्थितिहरूद्वारा चाहिँ परमेश्वरले नै हामीलाई बन्दोबस्त गर्नुहुन्छ। जसरी इजरायलीहरूलाई, यहुदाका मानिसहरूलाई बेबिलोनको कैदबाट चाहिँ छुटकारा दिनुभयो, आफ्नै देशमा फर्किने स्वतन्त्रता पाए, त्यसरी नै हामीलाई परमेश्वरको राज्यमा आत्मिक जीवन जिउनमा परमेश्वरले नै हामीलाई बन्दोबस्त गरिदिनु हुनेछ। परमेश्वर चाहिँ सार्वभौम परमेश्वर हुनुहुन्छ। हामीलाई त्यो संसारबाट आज हामीलाई परमेश्वरको आत्मिक संसारमा हामीलाई पुनर्स्थापित गर्नुभएको छ। आज हामीले जसरी इजरायलीहरूले परमेश्वरको मन्दिरलाई पुनर्निर्माण गर्नका लागि फर्केर आउनुभयो आफ्नो देशमा, आज त्यसै गरी हामी परमेश्वरको मन्दिर हामी आफै हौँ, हाम्रो हृदय हौँ। हाम्रो आफ्नो हृदयलाई, आफ्नो शरीरलाई हामीले पुनर्निर्माण गर्नु छ। हामी हरेक विश्वासीले आफ्नो परमेश्वरको मन्दिर अर्थात् हाम्रो शरीर, हाम्रो हृदयलाई चाहिँ अब निर्माण गर्नु छ अथवा आत्मिक जीवनमा हामी परिपक्वतामा बढ्दै जानु छ। यो कुराहरू आज हामी विशेष गरेर चाहिँ तीनवटा कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। पुनः प्राप्तिका कुराहरू हामी पाउन सक्छौँ भनेदेखि पुनः स्थापितका कुराहरू हामी पाउन सक्छौँ र पुनर्निर्माणका कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। इजरायलीहरूले पुनः प्राप्ति गरे, आफ्नो अधिकार, आफ्नो देशमा फर्किने अधिकार पाए, पुनः प्राप्ति भए। अनि त्यसपछि पुनर्स्थापित, आफू चाहिँ फेरि परमेश्वरसँगको सम्बन्धमा पुनर्स्थापित हुन पाए र परमेश्वरको मन्दिरलाई चाहिँ पुनर्निर्माण गर्ने अवसर पाएको छ। यसरी परमेश्वरले हरेक समयमा परमेश्वरको योजनाहरू चाहिँ परमेश्वरले आफ्नो समयमा पुरा गर्नुहुनेछ। यो सबै कुराहरू हुन आउनेछ भनेर चाहिँ परमेश्वरले धेरै वर्ष अगाडि नै अगमवक्ताहरूद्वारा चाहिँ वचन दिनुभएको थियो र परमेश्वरको योजना थियो। परमेश्वरले आफ्नो समयमा परमेश्वरले चाहिँ योजना पुरा गर्नुभयो अथवा परमेश्वरले आफ्नो प्रतिज्ञा चाहिँ पुरा गर्नुहुनेछ र गर्नुहुन्छ। हामी यही घटनाबाट पनि हामी थाहा गर्न सक्छौँ है। आज हामीले विशेष गरेर यहाँनिर परमेश्वर नै सार्वभौम परमेश्वर हुनुहुन्छ। परमेश्वरले विश्वास गर्ने होस्, विश्वास नगर्ने होस्, शासन गर्ने होस्, शासकको होस् या पालन गर्ने जनताको होस्, सबै मानिसहरूलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ है। कोही सानो, कोही ठुलो, कोही अनि राज्य व्यवस्थामा छ भनेर परमेश्वरले अवहेलना गर्नुहुन्न, छुटाउनुहुन्न। परमेश्वरले सबै मानिसहरूले चाहिँ एक समान, अनि परमेश्वरले आफ्नो योजनाको लागि जुनसुकै व्यक्तिलाई पनि प्रयोग गर्न सक्नुहुन्छ है। परमेश्वरको योजना अनुसार हरेक व्यक्तिहरूलाई प्रयोग गर्न सक्नुहुनेछ। हुन्छ, हामी आजको वचनबाट यही प्राप्त गर्न सक्छौँ। परमेश्वरले हामीलाई अनि स्वतन्त्रताको अधिकार, परमेश्वरको आत्मिक जीवनमा हामीलाई स्वतन्त्रता दिनुभएको छ। हामी आफ्नो हृदयलाई पुनर्स्थापित गर्नुपर्ने हुन्छ र हामी परमेश्वरको मन्दिर निर्माण गर्नु, पुनर्निर्माण गर्नुपर्ने, अर्थात् हाम्रो शरीर, आफ्नो शरीर, आफ्नो हृदयलाई परमेश्वरमा चाहिँ हामीले पुनर्निर्माण गर्नुपर्ने देखिन्छ। र हामी आत्मिक जीवनमा अनि परमेश्वरसँगको हिँडाइ हुनुपर्ने कुराहरू पनि हामी यहाँनिर प्राप्त गर्न सक्छौँ। हुन्छ, हामी आजको वचनलाई यतिकै राख्नेछौँ।